प्रस्तुति रहनेछ र
सर नमस्ते,
नमस्ते,
शान्तिश्री परियारले तपाईँलाई नचाउनुहुनेछ।
स्वागत छ यहाँलाई।
धन्यवाद छ। हजुर,
अबको केही बेर पश्चात साङ्गीतिक सांस्कृतिक कार्यक्रमको
तपाईँहरूले यो चितवन चाहिँ नेपालको एउटा पर्यटन हब भनेर भन्दै आइराख्नु भएको छ। पर्यटनहरूको लागि के पूर्वाधार तयारी गर्नुभएको छ?
धन्यवाद। सौरा पक्कै पनि तपाईँले भने जस्तो नेपालको महत्त्वपूर्ण गन्तव्य हो। यहाँ चाहिँ वर्षेनी आउने पर्यटकको सङ्ख्या वृद्धि दर हेर्ने हो भनेदेखि मान्छेले रुचाइएको ठाउँ पनि हो। त्यस कारणले हामीले पछिल्लो समय सौरामा हिजोको दिनमा जुन एउटा सामान्य खर खडाइ र उसबाट चाहिँ सामान्य बासस्थानबाट एउटा इलेक्ट्रिसिटीको नि सप्लाई थिएन, पानीको सप्लाई थिएन, त्यो बेलामा चाहिँ तपाईँको लालटिन बालेर सुरु गरिएको व्यापार आज चाहिँ हामी एक किसिमले सुविधा सम्पन्न 5 स्टार होटल पनि हाम्रो यहाँ छन्। र योभन्दा अगाडि चाहिँ हामीले कुनै ठुलो राजनीतिक दलहरूको चाहिँ महाधिवेशनहरू गराएका थियौँ, जसमा चाहिँ हामीले 10,000 बेड उपलब्ध गराएका थियौँ र आजको दिनमा चाहिँ हामीले 10,000 प्लस बेड चाहिँ उपलब्ध गराउन सक्छौँ र यहाँ चाहिँ ठुल्ठुला कार्यक्रमहरूको आयोजना सम्पन्न गराएर पठाइएको छ। अब यहाँ चाहिँ सङ्ख्याको आधारमा कुरा गर्नुहुन्छ भने 130 होटलभन्दा बढी छन्, 130 वटाभन्दा बढी होटल छन् र त्यत्तिकै सङ्ख्यामा रेस्टुरेन्टहरू छन्। त्यसो भएको भएर यहाँको पूर्वाधार भनेको बाटो घाटो, बिजुली र सहुलियत के अरे यो सुविधा सम्पन्न चाहिँ बासस्थान को व्यवस्था गरेका छौँ हामीले चाहिँ यो।
वासस्थान, खानपिन वासस्थान।
हजुर,
अब तपाईँले यति धेरै होटलहरूको नाम लिनुभयो, पक्कै पनि होटलहरू सङ्ख्यात्मक रूपमा छन्, मैले पनि देखेँ। तर जति गुणस्तरीय रूपमा होटलहरूले व्यवस्थापन गर्नुपर्ने एउटा पाहुनाहरूलाई खानपिन सेवा सुविधादेखिका कुराहरूमा निकै अभाव देखियो, अपुरो जस्तो देखियो होइन। त्यसको लागि तपाईँ स्वयं आफै होटल व्यवसायी हुनुहुन्छ, होटल व्यवसायी सङ्घको तपाईँ स्वयं आफै माहासचिव हुनुहुन्छ। तपाईँहरूले यो होटलहरूमा तपाईँहरूको सङ्घको तर्फबाट अर्थात् तपाईँ आफै व्यावसायिक भएको नाताले व्यक्तिगत तर्फबाट अनुगमन गर्ने होटलहरूको कुन स्ट्यान्डर्डमा होटलले चाहिँ हस्पिटालिटी चाहिँ प्रोभाइड गरेको छ भन्ने कुराहरू चाहिँ यो हेर्नु भएको छ कि छैन?
पक्कै पनि स्तरीय सेवा चाहिँ दिनुपर्छ होइन। यो टुरिस्ट स्ट्यान्डर्डको होटलहरू भएको भएर स्तरीय सेवा चाहिँ प्रदान गर्न सकिएन भनेदेखि त्यसबाट नकारात्मक चाहिँ सन्देश पनि जान सक्छ। हामी व्यवसायीहरू त्यो विषयमा असाध्यै चिन्तित छौँ।
हात्तीको रोमाञ्चक पिकनिकको दृश्य यहाँले हेरिराख्नु भएको छ।
तर पछिल्लो समय तपाईँलाई मैले के आग्रह गरौँ, के निवेदन गर्न चाहन्छु भने
अब बिस्तारै हात्तीले आनन्दले खाइराख्ने छन्।
यो समय विभिन्न कालखण्डमा हुने देशमा हुने चाहिँ आन्दोलनहरू, प्राकृतिक प्रकोपहरू होइन, त्यसपछि चाहिँ तपाईँको चाहिँ कोभिड जस्ता महामारीहरू आउने भएको भएर त्यस्तो अवस्थामा चाहिँ व्यवसायीहरूले चाहिँ त्यसलाई रेनोभेसन गर्ने, त्यसलाई चाहिँ अपग्रेड गर्नलाई लगानी बढाउनुपर्छ।
सानो हात्ती पनि छ, हात्तीको छावा। यहाँले दर्शन गर्न चाहनुभयो, फोटो खिच्न चाहनुभयो भने माउतको अनुमतिबाट फोटो भिडियो लिन सक्नुहुनेछ। भन्दै अबकोमा चाहिँ यहाँलाई रमाइलो र साङ्गीतिक माहौलतर्फ लैजानको लागि स्टेजमा केही बेर पश्चात आउनुहुनेछ गायिका उमादेवी खनाल।
त्यो लगानी बढाउन सक्ने अवस्था रहेन।
त्यस अगाडि पनि म स्टेजमा बोलाउँछु रत्ननगर कला मन्दिर, जसको प्रस्तुति बिना पूर्वी चितवन र चितवनमा हुने कार्यक्रमहरू खल्लो खल्लो लाग्छन्।
यी कारणले गर्दाखेरि जुन आन्दोलनहरू हुन्छन् त्यसले प्रत्यक्ष असर गर्छ। जुन बाढीहरू आउँछ त्यो प्रकृति प्रकोपको त कसले के रोक्न सक्छ र होइन।
यसैले स्वादिलो रसिलो बनाउनको लागि टिपिकल गीत रहेको छ दिवाली मगरको।
लगायतका कुराहरूले गर्दाखेरि मान्छेले अलिकति चाहिँ हामी व्यवसाय अब ठिकठाक गर्छौँ भन्ने बेलामा फेरि अर्को घटना आउँछ, त्यो भएर धेरै लगानी गर्न सकिँदैन।
आफ्नो नृत्य प्रस्तुतिको लागि यति बेला स्टेजमा आउँदै हुनुहुन्छ रत्ननगर कला मन्दिरका कलाकार साथी दिवाली मगर।
लगानी बढ्न बित्तिकै चाहिँ ब्याङ्कले लिलाम गर्छ, ब्याङ्क कहिले पनि घाटामा गएको छैन। तर हामी व्यवसायीहरू मर्कामा छौँ र यो सम्बन्धित निकायले, राज्यले चाहिँ अलिकति यो टुरिज्म सेक्टर अथवा यो हस्पिटालिटी सेक्टरमा एउटा सहुलियतपूर्ण दरमा चाहिँ लोन उपलब्ध गराउने, यसको सरकारी र हामी बिच तपाईँले भने जस्तो हामी बिच एउटा संयन्त्र बनाएर अनुगमन गर्ने होइन, लगायत काम गर्नु चाहिँ जरुरी छ र त्यो आवश्यक पनि छ।
रत्ननगर कला मन्दिरको कलाकार साथी दिवाली मगरको नृत्य हामी प्रस्तुत गर्दैछौँ। यसैले टाढा टाढा छरिएर बस्नु भएको छ भने अब यहाँहरूलाई स्टेजको नजिक नजिक आइदिन अनुरोध गर्दछु। रोमाञ्चक रमाइलो नृत्यहरू यहाँ प्रस्तुत हुनेछ
त्यस कारणले हामी चाहिँ अहिले पछिल्लो समय के गर्न खोजिरहेका छौँ भन्दाखेरि
र गायिका शान्तिश्री परियारलाई कुरिराखेका छौँ। मौसमले च्यालेन्ज गरिराखेको छ, वेदर खुलेको छैन, यसैले प्लेन उड्न ढिलाइ भएको सूचना हामीले पाएका छौँ।
हाम्रो क्षेत्रमा भएका होटल A class, B class र सी क्लास गरेर क्याटेगोराइज गर्ने विचार गरेका छौँ।
अहिलेको लागि पनि स्टेजमा दिवाली मगर
ए
किनभने यहाँ चाहिँ तपाईँको 500 रुपियाँमा पनि रुम पाइन्छ।
आजको समापन समारोहको पहिलो साङ्गीतिक कार्यक्रम, पहिलो साङ्गीतिक कोसेलीको साथमा दिवालीको लागि एकचोटि जोरदार ताली चाहिँ चाहिएको छ कि जस्तो लाग्छ मलाई।
किनभने मान्छेले चाहिँ धेरै पैसा तिर्न सकिँदैन, सौरा जाने मन त छ भन्ने भएपछि
छ
आइहाल्नुभयो भने धन्यवाद सर, प्ले गर्नुहोस्।
500 रुपियाँ पनि रुम पाइन्छ, 1 लाखको रुम पनि छ यहाँ सौरामा।
ए हजुर
भनेपछि मान्छेले उसको चाहिँ यो क्षमता कति हो होइन, उसले तिर्न सक्ने क्षमता कति हुन्छ, त्यही अनुसारको सुविधा पाएको हुन्छ। पक्कै पनि यहाँले भने जस्तो एकरूपता भएको भएदेखि त राम्रो हुन्थ्यो। र मैले चाहिँ अघि भने जुन एउटा चाहिँ लगानी चाहिँ थप्न चाहिँ डराइरहेको छ व्यवसाय, लगानी थप्न बित्तिकै लोन थपिन्छ, एउटा दुईवटा किस्ता जति तिर्न सकिएन भनेदेखि सूचना निस्किन्छ, लिलाममा जानुपर्ने हुन्छ। त्यस कारणले यी बाध्यताका कारणले गर्दाखेरि तपाईँले भने जस्तो त्यसलाई लगानी थपेर अझै सुविधा सम्पन्न गर्न सकिएको छैन, तर त्यो गर्नु जरुरी छ। हामी चाहिँ कुनै एउटा माध्यम, कुनै उपाय अपनाएर अवलम्बन गरेर यसलाई चाहिँ एकरूपता गर्ने चाहिँ प्रयास गर्छौँ।
पक्कै पनि तपाईँहरूले आफ्नो तर्फबाट त प्रयास गरि नै राख्नु भएको छ। तपाईँहरूको यो प्रयासलाई अब केही सुधारेर लानु त जरुर देखेको छु मैले, होइन? पूर्वाधारको विकासको कुरा गर्दाखेरि जस्तै सडकको अवस्था त अलिकति त्यति स्मुथ किसिमको त्यहाँ कालो पत्रे नभएको, होइन, सडकको पेटीहरू व्यवस्थित नभएको जस्तो पनि देखिन्छ। यो विषयमा सडक विभागसँग तपाईँहरूले समन्वय गरेर, होइन, यो बेसिक पूर्वाधारहरूलाई त अलिकति तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्छ होला नि त, होइन?
हो,
यसमा तपाईँहरूको पहल के छ?
पक्कै पनि अब हामीले लगानी गरिसके पछाडि त्यसमा चाहिँ धेरै मजदुरहरू पनि, कर्मचारीहरू पनि जोडिएका छन्, उनको चुलो चौको पनि कुरा आउँछ। तपाईँले अघि सडकको कुरा गर्नुभयो, मुगलिङ नारायणगढ सडक सम्पन्न गर्नलाई 4 वर्ष लाग्यो, 30 किलोमिटर बाटो सम्पन्न गर्नलाई 4 वर्ष लाग्यो। त्यो दृष्टान्त मैले तपाईँलाई भनिराख्नु पर्दैन। र पछिल्लो समय चाहिँ तपाईँको बुटोल नारायणगढको बाटो 2 वर्षमा सक्ने भनेर चाहिँ सम्झौता भएको सडक आज 8 वर्ष हुँदैछ, अहिलेसम्म सम्पन्न भएको छैन, होइन। पछिल्लो समय पोखराको बाटो पनि जुन अवधिमा सम्पन्न गर्नुपर्ने थियो त्यो अवधिमा सम्पन्न हुन नसकेको कारणले गर्दाखेरि र अहिले यसपालि चाहिँ मुगलिङ र काठमाडौँको बाटो पनि अवरोध छ भने मान्छे चाहिँ आउन त चाहन्छ, होइन, व्यवसाय फस्टाउने थियो नि त बाटोघाटो राम्रो भएको भएर।
यस्तो हो,
र तपाईँले भन्न खोजेको सौराकै बाटोको पनि कुरा गरिराख्नु भएको छ,
म त्यही त मुगलिङको बाटोमा जान खोज्दै थिएँ, तर हो
त्यो बाटोको लागि हामी डेलिगेसन गएका छौँ, होइन। अब हामी आन्दोलन मात्रै गर्न बाँकी छ, आन्दोलन नै समस्याको समाधान त होइन। त्यस कारणले यसपालि रत्नगरको नगरपालिकाका मेयर आदरणीय प्रहलाद सापकोटाज्यूको प्रत्यक्ष पहल कदमीमा यो सडकको चाहिँ अहिले सौरा चोकबाट यहाँसम्मकै जुन तपाईँले उतातिर हात्तीसारतिर जुन देख्नुभयो त्यो बाँकी रहेको जुन चाहिँ अपूर्ण थियो बाटो यतापट्टिको, त्यो बाटोको चाहिँ टेन्डर भइसकेको छ। र अर्को पटक तपाईँ आउँदाखेरि, अर्को वर्ष त भन्दिनँ तर 6 महिना पछाडि तपाईँ आउँदाखेरि पक्कै पनि उतातिरको जस्तो झिलिमिली र बाटोघाटो चुस्त दुरुस्त देख्नुहुन्छ। र
त्यो पर्यटकले अवलोकन गर्नलाई यहाँ आउँदाखेरि आहा क्या गजबको सडक, आहा सडकमा कति राम्रो फुलबारी रहेछ, फुलहरू रोपिएको रहेछ, सजी सजाउ रहेछ भन्ने किसिमको त्यो एउटा सुन्दरता भइदियो भने पर्यटकहरू अझै बढ्छ र तपाईँहरूको व्यवसायलाई तपाईँहरूले अझै परिष्कृत तरिकाले चलाउन सक्नुहुन्छ भन्ने मेरो एउटा आशय थियो। तर मैले चाहिँ त्यो देखिनँ यहाँ, होइन? अहिले हेर्दा सडकको हाल अवस्था त्यस्तै, होटलको धेरै अवस्था अब त्यस्तै, एक दुईवटा धेरैमा त म पसिनँ, एक दुईवटा होटलको अवस्था त्यस्तै छ हालत, होइन? त्यसो हुनाले तपाईँ फेरि आफै होटल व्यवसायी सङ्घको माहासचिव, अनि तपाईँले आफै कति त्यो होटलहरूमा गएर चाहिँ अब त्यो होटलहरूको चाहिँ निरीक्षण गर्नुभएको छ छैन भनेर चाहिँ मैले तपाईँलाई यो प्रश्न अघि गराएँ थिएँ, होइन?
हजुर, यो विकास भन्ने चिज कस्तो रहेछ भने, डेभलपमेन्ट भन्ने चिज कस्तो रहेछ भने एकैचोटि सम्भव नहुँदो रहेछ, होइन।
दिवालीको यो नृत्य रहेको थियो।
हामीले पछिल्लो समय तपाईँ देख्नुभयो होला, योभन्दा अगाडिका वर्षहरूमा विभिन्न शाखा बाटोहरूको नम्बरिङ थिएन, त्यो यसपालि चाहिँ नम्बरिङ हाल्ने प्रयत्न गऱ्यौँ।
रत्ननगर कला मन्दिरका कलाकार साथीहरूको दिवाली उहाँहरूको रोमाञ्चक नृत्य हामीले हेरिसकेका छौँ। ढिलो नगरिकन धेरै नबोलिकन अर्को एउटा डान्स यहाँको लागि टिपिकल सङ रहेको छ।
हुन त सानो बजेट हो, धेरै ठुलो बजेट त होइन, तर त्यो पनि सकिएको थिएन, तर यसपालि गऱ्यौँ।
सपना श्री रत्ननगर कला मन्दिरकै कलाकार साथी सपना श्रीको अर्को एउटा रोमाञ्चक नृत्य यहाँको लागि।
र अब जुन बाटोघाटोको दुईतिरको नाली र मान्छे हिँड्ने चाहिँ तपाईँको त्यो तयार भइसकेको छ र बाटो पिच भइसके पछाडि हामीले चाहिँ एउटा निश्चित ठाउँलाई चाहिँ फाइन्ड आउट गरेर गमलाहरू अथवा सानो प्लान्टहरू चाहिँ राख्ने योजना छ, त्यो प्लानिङमै छ।
चाँडो छ, बिस्तारै बिस्तारै कलाकार साथीहरू स्टेजमा नाच्दै हुनुहुन्छ, एकछिनपछि गाउनु सुरु गर्नुहुनेछ र तपाईँ पनि मैदानको अगाडिपट्टि आफ्नै तालले नाच्न सक्नुहुनेछ। अहिलेको लागि पनि स्टेजमा सपना श्री टिपिकल सङको साथमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ, जसले आजको यस सभासम्म आइपुगेर 19औं संस्करणको चितवन हात्ती नेपाल पर्यटन महोत्सव सफलतापूर्वक सम्पन्न गर्ने सङ्घारमा हामी आइपुगेका छौँ।
अब त्यो निर्माण सम्पन्न नभइकन हामीले चाहिँ अब यतातिर चाहिँ अब प्लान्टेसन गऱ्यौँ भनेदेखि त्यसलाई फेरि भत्काइदेलान्, राज्यको पैसा त खर्च त खर्चै हो, होइन, किन दोहोरो खर्च गर्ने भन्ने हिसाबले अहिले हामीले हतार नगरेको।
यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै बागमती प्रदेश सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश सरकार, पर्यटन कार्यालय सौराहालाई हार्दिक आभार व्यक्त गर्दछौँ।
र हामी पक्कै पनि चाहन्छौँ चराचुरुङ्गी आएर बस्ने बिरुवा होस्, फुलहरू फुल्ने होइन भनौँ विभिन्न सिजनल फुलहरू होस्, ती चिजहरू चाहिँ गर्ने चाहिँ प्रयत्न हुनेछ।
अनि खैरहरी कालिका र राप्ती नगरपालिकालाई पनि हार्दिक आभार व्यक्त गर्दै मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, राष्ट्रिय प्रकृति संरक्षण
हामी चाहिँ त्यो योजनामै छौँ।
अब सर एउटा कुरा, जस्तै यो हात्ती
सौराहा, बागमारा, चितोसे, कुम्रौज र जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
महोत्सवमा जुन तपाईँहरूलाई हुन त यो प्रश्न धेरैचोटि दोहोरिएको हुनसक्छ, होइन, जुन प्रश्न एनिमल राइट्सको कुरा छ।
अनि साना पर्यटन व्यावसायिक समिति सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
अर्को कुरा चाहिँ तपाईँहरूलाई यो हिन्दू दर्शन अनुसार हात्ती भनेको त गणेश भगवान हो नि, होइन?
साथमा साहस ऊर्जा प्रणालीलाई पनि हार्दिक। र आजको हाम्रो यो सभासम्म आइपुग्दा सुरुवातदेखि आजसम्म हामीलाई निरन्तर सुरक्षा प्रदान गर्नुहुने
हामीले त्यसरी मान्छौँ नि हात्तीलाई त एउटा भगवानको रूपमा हामीले त दर्शन गर्छौँ, ढोग्छौँ, पूजा गर्छौँ।
होइन? तर हात्तीलाई यहाँ प्रयोग गरेर तपाईँहरूले त्यसलाई व्यावसायिकतामा परिणत गर्नुभएको छ, आय आर्जनको बाटो बनाउनु भएको छ भनेर धेरै मानिसहरूले यसको आलोचना गरिरहेको छ।
राष्ट्रिय निकुञ्ज नेपाली सेना, त्यसै गरी जिल्ला प्रहरी कार्यालयको इलाका प्रहरी कार्यालय रत्ननगर र बचेली प्रहरी कार्यालय र प्रहरीको पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अनि निजी सुरक्षा कम्पनीको तर्फबाट गढी सेक्युरिटी कम्पनी प्रालीको
यसमा के छ तपाईँको भनाइ?
अब यो आलोचना गर्न सजिलो छ होइन, भन्नलाई त जे पनि भन्न पाइयो नि त, कसैको मुख थोर्न त सकिँदैन।
सुविधा सम्पन्न, व्यवस्थित र आकर्षक अनि इनर्जेटिक सेक्युरिटीका लागि पनि गढी सेक्युरिटी र गढी सेक्युरिटीमा आबद्ध सबै सुरक्षाकर्मीहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
अब जो मान्छेले हात्ती पालिरहेको छ त्यो मान्छेलाई थाहा छ यो हात्ती बिना सौराको संरक्षण सम्भव छैन, चितवनको संरक्षण सम्भव छैन।
र अहिलेको लागि पनि स्टेजमा सपनाश्रीको टिपिकल गीत रहनेछ र त्यो गीत र उनको नृत्य रहनेछ। स्टेजमा स्वागत गरौँ सपनाश्रीलाई।
यो राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा राष्ट्रिय निकुञ्ज हो, त्यहाँबाट एउटा पात पनि लिएर आउन पाइँदैन।
ताली बजाउनुहोस्, अलि न्यानो न्यानो हुन्छ।
अब यो हात्ती भएन भनेदेखि
सपनाश्रीको टिपिकल छ र यसपछि म ग्रुप डान्स यहाँहरूको लागि प्रस्तुत गर्नेछु।
भित्र चाहिँ जङ्गलभित्र पेट्रोलिङ कसरी गर्ने, गस्ती कसरी गर्ने? हेलिकप्टर जहाज उडाउने अलाउड छैन यो विश्व सम्पदा सूचीमा भएको भएर, होइन? ड्रोन पनि उडाउने अलाउड छैन। तपाईँको हात्ती लिएर गएर चाहिँ तपाईँको भित्र गस्ती गर्नुपर्ने जरुरी छ। त्यसो भएको भएर हामीलाई यो हात्ती पाल्नको लागि 5 बिघाको पराल खान्छ वर्षभरिमा, 3 बिघाको धान चाहिन्छ, त्यत्तिकै सङ्ख्यामा त्यसलाई गुँड चाहियो, त्यत्तिकै सङ्ख्यामा त्यसलाई चना चाहिन्छ, त्यसलाई नुन चाहिन्छ। अनि पाल्नलाई हामीसँग भएको हात्ती जुन विश्वमा चाहिँ दुर्लभ जन्तु हो, होइन? अब यो त लोप हुने बेला भयो। यो विरोध गर्ने मान्छेले किन नगर्नुहोस् न विरोध, आएर हेर्नुहोस् न यहाँ वास्तविकता, आउनुहोस् न हामीसँग बसेर छलफल गरौँ, यसलाई कसरी पुरस्कृत गर्न सकिन्छ, यसलाई कसरी संरक्षण गर्न सकिन्छ, विश्वबाट लोप हुनुबाट कसरी बचाउन सकिन्छ।
होइन, संरक्षण गर्नु पाल्नु त दोस्रो कुरा भयो, तर यसको प्रयोग गरेर अर्थोपार्जनमा यसको प्रयोग भयो
अनि यसले काम गरेन भने, यसले काम गरेन भने, यसले आर्जन गरेन भने, कुनै पनि एउटा उखान पनि छ, कोही मान्छेलाई चाहिँ सिद्धाउनै छ भने त्यसलाई धनाढ्य एकदम अरबपति मान्छेलाई गरिब बनाएर सडकमा ल्याउनु छ भने हात्ती दान दिनु भन्ने उखान पनि छ के, होइन? तपाईँ अघि सुन्नुभयो, एक दिनमा यसले चाहिँ 200 देखि 400 किलो खाना खान्छ, 2000 लिटर पानी खान्छ, होइन? अब त्यसलाई पाल्नलाई त अलिअलि आर्जन पनि त चाहियो।
होइन। जस्तै यसलाई पाल्न त जरुर छैन नि, किनभने यो जङ्गली जनावर हो होइन।
अनि अर्को कुरा तपाईँको त्यो हात्ती सँगसँगै हिँडेर जङ्गल गएर, अहिले त हामी चढाउन कम गरिरहेछौँ, हिँडेर सँगसँगै जङ्गल गएर विदेशीले चाहिँ विभिन्न देशबाट यहाँ आएर यहाँ अवलोकन गरिदियो भनेदेखि त्यसबाट केही आर्जन हुने भयो नि त। त्यसो भएर त्यसलाई पाल्न पनि तपाईँले आफ्नो घरमा दुई छाक खाना खानलाई पनि, दुई छाक साँझ बिहान खाना खानलाई पनि केही न केही काम त गर्नै पर्छ नि, उब्जनी त गर्नु पऱ्यो नि। त्यसो भएको भएर ऊ आफू पालिनको लागि पनि केही आर्जन गर्नुपर्छ कि चाहिँ गएर जङ्गल फाड्नु पर्यो उसलाई पाल्नलाई, ठुल्ठुला चाहिँ बयरका रुख के अरे बरका रुखहरू पिपलका रुखहरू फाड्नु पर्यो, जङ्गल सफा गर्नु पनि भएन, त्यो पनि संरक्षण गर्नु छ, यसलाई पनि यसको पनि अस्तित्व बचाउनु छ। र यो चाहिँ तपाईँको 10,000 वर्ष अगाडिदेखि मानव र यो हात्ती बिचको एउटा सहअस्तित्व छ, त्यसलाई कायम राखौँ भन्न चाहन्छु।
सर थोरै थोरै अलिकति क्लियर भएन जस्तो लाग्यो होइन, किनभने आम मानिसको प्रश्न छ होइन, यो आम मानिसको प्रश्नलाई थोरै क्लियर गरिदिनु होला, प्रश्न पारिदिनु होला।
विरोध
जस्तै हात्ती मानिसले पाल्दा मात्र बाँच्ने होइन, होइन, यसको अस्तित्व मानिसले पाल्दा मात्र रहने भन्ने प्रश्न होइन। यसको चाहिँ प्रश्न के हो भने यसको प्रयोगले अर्थोपार्जन गर्नु भएन भन्ने प्रश्न हो होइन। आम मानिसको प्रश्न यो छ। यो एउटा भगवान हो, गणेश भगवान हो, यो गणेश भगवानको दुरुपयोग गरेर मानिसले पैसा कमाइरहेको छ भन्ने प्रश्नलाई चाहिँ क्लियर पारिदिनु पर्यो।
हेर्नुहोस्, अब जब जब सङ्कट पर्छ नि तब तब भगवान्को शरणमा जानुपर्छ। पूर्वकालमा मैले 10 वर्ष अगाडिको 10,000 वर्ष अगाडि कुरा गरेँ, त्यो बेलामा गाडी थिएन होइन, तपाईँको चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो, तिनी भगवान्ले पुऱ्याइदिए त उनी त्यहाँसम्म। एकै ठाउँ बसिराखेर तपाईँको मुभमेन्ट नगरेर कहीँ नगएर सम्भवै थिएन मानव जातिलाई होइन। हामीले इतिहास हेरौँ न, हामी चाहिँ एक थरी मङ्गोलियन यता तिब्बत साइडतिर ओर्लिएर नेपाल आइपुगेका छौँ, एक थरी हामी चाहिँ यता गढवाल कुमाउँतिरबाट आएका छौँ। भनेपछि त हिँडेरै आएको त होइनन् होला नि त, गाडी घोडा थिएन, गाडा घोडा तपाईँको चाहिँ यिनै हात्ती जस्ता साधन। अब विभिन्न चाहिँ तपाईँको धार्मिक एउटा संस्कृति चाहिँ एउटा चाहिँ पुस्तकहरूमा पनि एउटा युद्धमा पनि प्रयोग गरिएको देखिन्छ, पूजाआजामा धर्ममा कर्ममा पनि प्रयोग गरेको देखिएको हुन्छ। त्यो मानव र चाहिँ हात्ती बिचको एउटा सहअस्तित्व हो। त्यो मानव को पनि
मानव सृष्टिकालदेखि नै मानवले चाहिँ हात्तीलाई भगवान माने पनि प्रयोग चाहिँ गर्दै आएको हो भन्ने हजुरको तर्क हो। त्यसर्थले त्यो परम्परालाई अहिलेसम्म चलाउँदै आइरहेको छ भन्ने हजुरको तर्क होइन त?